यति ठुल्ठुलो यो चाहिँ पाकेको छ क्या मजाले।
अब
साथीहरू, हाम्रो घरमा केरा पाकेको छ पुरा यो
आइसक्रिम
थालिहाल्यो। कोदो फुल्यो बारीमा लरीलै। यता यी कोदो यस्तो बबाल बबाल कोदो फल्न थालिसकेको छ यार यतातिर। केरा रोड सोड यस्तो अझै यतातिर पनि पहिरो झरेर डाङडुङ पहिरो झरेको छ यत्रो ठुल्ठुलो। यहाँबाट डाङडुङ यहाँ चाहिँ रोडै ब्लक गरिदिएको छ। यो रोड अहिलेसम्म केही पनि बनाएको छैन। यता र उताबाट गाडी आउने ठाउँ सब। Hello everybody, welcome back to my another new day new भिडियोको साथमा हजुर सम्पूर्णलाई स्वागत छ। आज को दिन भन्नुपर्दा पानी फुसफुसे पानी परिरहेको छ। अनि आजको दिन घटस्थापना, दसैँको सुरुवात, पहिलो दिन। हजुरहरूलाई पनि दसैँ लाग्यो होला हजुरहरूको ठाउँतिर के कस्तो छ। त्यही पनि अब देशको यस्तो विपद, यस्तो झरी सँगसँगैको पानीले गर्दाखेरि अलिकति देशमा होइन त्यो दसैँ मनाउनको लागि दसैँ मनाउन आउने बाटोहरू अनि त्यो दसैँ सँगसँगै दसैँको भाइब्सहरू पनि हराएको जस्तो लाग्छ है मलाई चाहिँ। जे जस्तो भए पनि यसपालिको दसैँ धुमधामका साथ मनाउनु होला। आज दसैँको घटस्थापना सुरु भएको छ। हाम्रो गाउँघरतिर पनि हल्का फुल्का सुरु चाहिँ भयो। हाम्रो बाउ पानीले के को दसैँ। यता हाम्रो सर दिनभरि सुत्ने, निकाल्नु न। Unboxing our banana. आमा, यो त खतरा हो चाहिँ, यति ठुल्ठुलो यो चाहिँ पाकेको छ क्या मजाले। साथीहरू, हाम्रो घरमा केरा पाकेको छ पुरा यो। यसलाई भन्छ 20 रुपियाँ कोला, 20 रुपियाँकै एउटा।
एक कोसो त्यसलाई चाहिँ 10 रुपियाँ।
यो अलिक सानो, यो फर्स्टको होला, यो सबैभन्दा फर्स्टको।
यो यिनीहरू चाहिँ हो खाइसकेको छ, खाइसकेको छ फर्स्टको।
यो हो फर्स्टको।
यो त्यसको
अब एउटा त खाइदिनु पर्यो, छोराउनु त यो।
कोसा खाइदिएको त आइसक्रिम आइसक्रिम झोली भइसक्यो आइसक्रिम।
गाइज, हाम्रो काम चाहिँ आज भनेको गोरुलाई घाँस लगाउने, गोरुलाई घाँस लगाउनुको लागि जाँदैछौँ हामी चाहिँ। यहाँदेखि कोही यो चर्केर रोड सोड यस्तो अझै यतातिर पनि पहिरो झरेर डाङडुङ पहिरो झरेको छ यत्रो ठुल्ठुलो। यहाँबाट डाङडुङ यहाँ चाहिँ रोडै ब्लक गरिदिएको छ। यो रोड अहिलेसम्म केही पनि बनाएको छैन। यता र उताबाट गाडी आउने ठाउँ सब बन्द गरिदिएको छ यो रोडको पहिरोले। यहाँ माथि आएर झरेको यो पहिरो चाहिँ, त्यही भएर यो डाङडुङ अझै पनि यस्तो छ क्या दिन चाहिँ। अनि यस्तो दिनले के दसैँ मान्ला र यसपालो साथीहरू। अनि अगाडि चाहिँ हाम्रो गोकुल साप हुनुहुन्छ, उफरमा गीत बजाएर हिँड्दैछ। यो पहिरो अस्तिको बाढीले पहिरो झरेको सबै यता पनि यहाँ चाहिँ रुखै अर्केछ यहाँ गएर। ए यसको टुप्पा पो रहेछ त, यसको टुप्पा झरेर त्यहाँ पो पुगेछ। यहाँ यता पनि पुरा पहिरो। तेरिका गर न रिस, ए नगर न रिस। यता पनि पुरा पहिरोले क्या सबै डाङडुङ झार्दैछ। ए यहाँ माथिदेखिको झारिदिएको यो यताबाट आएको नि त हामी चाहिँ यो रोडबाट। आज रोडको बाटो निकै पछि हिँडेको। ए यहाँ पनि झरेको रहेछ त डाङडुङ। यहाँ पनि, यहाँको चाहिँ सबै यो यहाँको झन् उति चाहिँ ढाल्दैछ त सबै। भेडा चढाउनु भएको आमै नि त।
दुई भाइ गएको घाँस काट्नु।
अँ दुई भाइ मामा र सन्तोष छैन बिदा भएको।
बिदा भयो क्या र सकारी?
ए लट्ठी लगै
अनि किन आज चाहिँ?
आज घटस्थापना बिदा, 24 गतेबाट मात्रै बिदा हुन्छ हाम्रो त, बाँकी नै छन् हाम्रो त बिदा हुन। सम्धिनी आउनुभयो कुन दिनदेखि यहाँसम्म धाउनुभयो नगर नरिस। यहाँबाट चाहिँ अनि हामी देखिने भनेको यो गुम्बा, यसको बक्सरै देखिरहेको रहेछ पछाडि। ल साथीहरू, सुनसान छ गाउँघर, के गर्नु, दसैँ आए पनि पहिलेको जस्तो दसैँको हलचल छैन गाउँमा। त्यही भएर पनि अलिकति दसैँ खल्लो खल्लो खालको छ क्या यसपालो। गरेको छैन रिस। यता चाहिँ कोदो पनि यस्तो भइसक्यो होइन साथीहरू, फेरि पानी पर्न थालिहाल्यो। कोदो फुल्यो बारीमा लरीलै। यता यी कोदो यस्तो बबाल बबाल कोदो फल्न थालिसकेको छ यार यतातिर। बटटट जहीँ त्यहाँ वरपरदेखिको सबै यो कोदोहरू यस्तो। यहाँको त फेरि कोदोहरू सब जाँड खानुको लागि हो नि त, यो त सब कोदोहरू जाँड। मात्र यार पानी पो आयो त, अब केही नलिकन आएको, त्यही माथि पनि प्लास्टिक पनि नलिकन आएको। यसले एउटा छाता बोकेर आएको छ, यो दुईवटा कच्चा छ यहाँ हातमा, अरू केही नलिकन आएको। गोरुलाई घाँस काट्न आयो, पानीले अब दह्रो गोद्ने हो। अब हेर्नु साथीहरू, यहाँ यो एरिया हो क्या डेन्जर जोनमा परेको हाम्रो अस्तिको जुन 48 घन्टाको 72 घन्टाको पानीले थियो नि यो हो क्या। जस्तै यहाँबाट यो पहिरो झऱ्यो नि, यहीँ मुनितिर हो क्या घर चाहिँ हो। अनि यहाँबाट कति ठुलो पहिरो गएको छ यो उँधो सब यो अलिकति पानी आयो भने डेन्जर जोनको अवस्था चाहिँ यहाँ छ एउटा। अनि झन् त यहाँबाट स्वात्तै उँधो गएको भए गएको भएदेखि चाहिँ त्यहाँबाट उँधै घरमै डाङडुङ लान्थ्यो क्या। यस्तो डेन्जर भएको छ, त्यही पनि चिरिरहेको छ यतातिर सबै, चिरिनु चाहिँ ड्यामडुम सब बारी पाटाफाटा चिरिरहेको छ। अनि त्यहाँ भइहाल्यो। अनि यहाँबाट गएको छ क्या ठुलो पहिरो चाहिँ, ए ऊ तलसम्म। त्यस्तो पहिरोमा नि काम गरिरहेको रहेछ, के खोजेको थियो। यहाँबाट झ्याक ढुङ्गा यस्तो डेन्जर पहिरो क्या यहाँबाट चाहिँ। जस्तो घर त्यहाँ भइहाल्यो होइन, यहाँदेखिको डाङडुङ पहिरोले चाहिँ लगभग 150-200 किलोमिटर जति चाहिँ गएको होला कि यो उँधो। यस्तो डेन्जर पहिरो गएको छ क्या यहाँबाट तलै। अब त्यो परतिरको एरिया, त्यो घरको एरिया भइहाल्यो, त्यो घर एरियाहरू पनि वरतिरसम्म गएको छ ड्याङडुङ जान चाहिँ। तर मान्छेको मानवीय क्षति चाहिँ केही भएन, त्यस्तो भौतिक क्षतिहरू मात्रै भएको, त्यही पनि यो त्यति धेरै युजफुल भौतिक क्षतिहरू पनि भएको होइन। देख्नु है यो एरियाबाट जाँदाखेरिको त्यो एरिया तलबाट झर्दाखेरि त निकै गएको छ क्या पहिरो चाहिँ। यो साथीहरू अब दसैँ आएसँगै दशा नआओस् भन्छन्, दशा चाहिँ यसपालि कुतकुत्याएरै आएको छ क्या गाउँघरमा। लास्टै नै धेरै पानी परिरहेको छ, यता पनि पानी आइरहेको छ अहिले पनि। आज दसैँको पहिलो दिन पनि पानी नै परिरहेको छ। हुनु त पानी परे पनि केही छैन, यतिको पानी पर्दा त खासै त्यस्तो धेरै असर नपर्ला, तर अस्तिको जस्तै कन्टिन्युसली पानी परिरहँदा अनि सँगसँगै त्यो पानी अब रातमा नि दिनमा नि एकोहोरो लागेर पानी आइरहँदा चाहिँ बढी नै क्षति छ नि त। अहिले काठमाडौँदेखि खोटाङ जोड्ने लगायत खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु जोड्ने जिल्लाहरू जोड्ने पदयात्राहरू चाहिँ अनि सडक एरियाहरू चाहिँ वैकल्पिक एरिया, वैकल्पिक बाटो प्रयोग गरेर रुट सञ्चालन गरिरहेको छन् अरे। जे जस्तो भए पनि अलिकति सेफली होइन, यतिखेर चाहिँ लङ यात्राहरू चाहिँ नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ, किनभने पानी परि नै रहेछ, के थाहा अब अस्तिको त्यति धेरै पानी, त्यति धेरै वर्षाको कारणले कतिपय ठाउँहरूमा अझै पनि पानीको मात्रा घटिरहेको छैन क्या, पानी आइरहेको छ। अझै पनि हाम्रो यो एरियामा पनि पानी कन्टिन्यू हिजोदेखिको फेरि पानी परि नै रहेको छ। यसले पनि केही असरहरू पुर्याउला। अस्तिको पानी बढी पानीले गर्दाखेरि त्यो दलदल क्षेत्रहरूमा पानी थोरै मात्रै कम बढी भयो भने पनि फेरि डाङडुङ लिएर गइदिने सम्भावना बढिरहन्छ क्या, त्यसले गर्दा पनि। सो साथीहरू, हामी चाहिँ अब गोरु भएकोमा आइपुग्यौँ। गोरु भएकोमा आइपुग्यो भने अब घाँसपात गर्नुपर्ने हुन्छ, पानी परिरहेको छ। यहाँ छ क्या हाम्रो चाहिँ गोरु, त्यो पारी मामाले नि भेडा हेर्दै हुनुहुँदो रहेछ, सोल्टीले तर गोरु जोत्दै रहेछ यता। ल साथीहरू, यस्तो बवाल दिन पनि खुल्यो होइन, प्रेम सर ओह्रालो जान्छ, चाकमा फेरि उनीहरूलाई नि चल्दै हल्का फुल्का अघि भर्खर पानी आउँदै थियो, अहिले चाहिँ केही मात्रामा खुलियो। पारीभित्रै भेडा चढाउँछन् यता मामाहरू यता। अनि अब हामी चाहिँ घाँस गोरुलाई घाँस पनि काटिसक्यौँ, टक्क घाँस पनि पुऱ्यायौँ। त्यसपछि बेलुकीको लागि घाँस पनि काट्यौँ, घाँस काटेर अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। खाजासाजा पनि खाएको छैन हामीले, खाजा खानुपर्ने हुन्छ। ए गोरुलाई यति रेडी गरिसक्यौँ। यता घाँस आज छाता त यतै छोडिदिइराख्ने त होला नि, छाता किन बोकेर उभो लानु, भरे यहीँबाट उक्लिने त नि तपाईँ नि। ए सोडे छाता साता अब यस्तै हो, गोली मारिदिएको हामीले नि। ल छाता बोक्यो, अब जाउँ। छाता चाहिँ कसले बोक्छ हौ? ल हामी चाहिँ अब घर जानुपर्ने हुन्छ। अनि यो कचिया तैँले ल्याउँछस् भरे, कचिया नि ले भरे। अब चाहिँ घर लाग्यौँ, दुईजना दुईवटा गोरुहरू खाँदैछ यता। घर लाग्यो भन्दा नि माथि जान्छौँ होला आन्टीहरूकोतिर, मोमो पाक्दैछ अरे, मोमो खाएर टक्क घर जानुपर्ने हुन्छ। आज बिदाको दिन यसो बिदा सदुपयोग चाहिँ गरियो होइन, जे भए पनि, किनभने आज चाहिँ भोलिको दिनमा आउनेछ यो भिडियोहरू चाहिँ भन्नु। ऊ तलबाट आएको हामी चाहिँ माथि आन्टीहरूकोसम्म जाउँ भनेको, घारी घारी रहेछ यार यता त। मोमो बनाउँदैछन् भनेर निम्तो चाहिँ आएको थिएँ, बनाऊँ भनेर चाहिँ निम्तो आएको थियो काकीको, बनाउँदैछन् भनेर होइन। अब माथि नै गएर हेर्नुपर्ने हुन्छ मोमो छन् कि छैन होइन साथीहरू। आमामा। उकाली ओह्रालीहरू यता पनि के छैन यार, घारी घारी यता पनि। राम राम राम। त्यता भइहाल्यो, त्यहाँ उयोबाट उता जाने, हामी यहाँबाट उता जाँदा चाहिँ अब सधैँ आउने रुटहरू हिँडिराख्नु पर्ने हुन्छ। आज चाहिँ अलिक डिफ्रेन्ट यो पनि यता घारी घारी हिँडेको, यस्तो घारी छ क्या यतातिर चाहिँ। माथि पुग्दा त सबै शीतले भिजिने भयो।
लुगा पनि माथि पुग्नु पर्ने, आन्टीहरू घर त्यहाँ माथि छ। अब कान्छा त कहाँ पुगिसक्यो। कुहिरो लागेर क्या फेरि एकैछिन कुहिरो लाग्ने, फेरि एकैछिन पानी आउने भएकोले त्यस्तो राम्रो नै देखिँदैन क्या। अब एकछिन हिँड्दा पनि कस्तो सास भरेर आउँछ साथीहरू। हल्का फुल्का घाम लाग्ला लाग्ला हुन्छ, फेरि पानी त आइहाल्छ। आजसम्म मात्रै भनेको छ पानी चाहिँ, अब हेरौँ आजैसम्म मात्रै छन् कि भोलिसम्मको दिनहरूमा छ पानी। अब भराइको उसले देखाइहाल्छ। हल्का फुल्का यतातिर तुवालो लागिरहेछ लाग्नु चाहिँ, केही खुल्लिँदैछ, खुल्लिन चाहिँ हामी माथि आइसक्यौँ आउनु चाहिँ। उफ, ए त्यो तलतिर खोला हेर्नु न, खोला आमामा यो खोला बढेरै, खोला पनि बढेर डेन्जर भइरहेछ। अब माथि चाहिँ आन्टीकोमै पुगेर के कस्तो गरिन्छ भन्दा नि आज मोमो बनाउने भने चाहिँ आन्टीले के गर्छ बनाउँछ बनाउँदैन थाहा भएन। हामी चाहिँ दिनभरि घाँस काट्दा काट्दा गरेर आएको। अब हेरौँ, गाडी छ कि साथीहरू, मान्छेमा नभएर राम राम कहाँबाट गयो त, यस्तो बबाल घारी छ। अनि यताबाट आन्टीहरूको कुखुराले स्यालले कुखुरा लगिदिने एरिया यही हो कि। यहाँबाट आउँछ, यहाँबाट आउँछ, गटट त्यहाँबाट पक्रिन्छ, लिएर चाहिँ गइहाल्छ, यो जङ्गल छिराइदिइहाल्छ। र साथीहरू आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्दैछु, किनभने यसो लामो पनि होला जस्तो छ। जो जो नयाँ हुन्छ subscribe to my YouTube channel, don't forget to press the bell icon. अनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। म चाहिँ यसो डेली भन्दा नि कन्टिन्युसली चाहिँ भिडियोहरू ल्याउन सकिरहेको छुइनँ, किनभने धेरै प्रब्लमहरू आइरहेछ। पानी त आमामामा, ए मासला कस्तो ठुलो पानी। यहाँ पहिले आन्टीहरूको चाहिँ सुँगुरको फार्म थियो यतातिर, अहिले त छैन। अनि त्यही हो साथीहरू, दिने गर्ने भिडियो ल्याउने भनेको के गर्दा के गर्दा पाइरहेको छुइनँ। अबको दिनहरूमा चाहिँ ल्याउने कोसिस गरेर गर्ने चाहिँ भनेको, तर फेरि के हुन्छ के हुन्छ त्यो टाइमको सिचुएसनै मिल्दैन कि, त्यसले गर्दा पनि कन्टिन्यू आइरहेको छैन। जो जो जतिले माया गर्दै हुन्छ साथ सपोर्ट गर्दै गर्नु होला। आजलाई यति नै, हस् take care, bye bye, welcome to another new भिडियोमा भेट्ने छु है त।